नेपाल र युएई भिड्दै आईसीसी टी20 विश्वकप छनौट अन्तर्गत सुपर सिक्सको पहिलो खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईसँग भिड्दैछ। खेल आज आइतबार नेपाली समय अनुसार साँझ 4:15 सुरु हुनेछ। ओमानको एआई अमिरेत क्रिकेट मैदानमा हुने खेलमा नेपाल जित्नकै लागि मैदानमा उत्रिनेछ। मुख्य प्रशिक्षक स्टुअर्ट लको रणनीतिमा नेपाली खेलाडी मैदानमा तेस्रो पटक टी20 विश्वकप खेल्ने लक्ष्यमा हुनेछन्। रोहित कुमार पौडेलको कप्तानी र दिपेन्द्र सिंह ऐरीको उपकप्तानीमा नेपाल मैदानमा दिलोज्यान लगाउनेछ। एसोसिएटको अब्बल राष्ट्र युएई नेपाललाई पराजित गर्ने धुनमा हुनेछ। दुई चेर परिचय टोली बीचको खेल हेर्न लायक मात्रै हुने छैन, गर या मरको अवस्थामा हुनेछ। नेपाल र युएईको खातामा समान 2-2 अङ्क रहेको छ। त्यो अङ्क समूह चरणमा विजेता रहेको टोलीका कारण पाएका हुन्। यस हिसाबले यी दुई टोली जितलाई लिएर निकै घमासान प्रतिस्पर्धा हुने देखिन्छ। समूह चरणमा नेपालले कुवेतलाई 58 रन र जापानलाई 5 विकेटले पराजित गरेको थियो। युएईले समूह चरणमा कतारलाई 7 विकेट र मलेसियालाई 6 विकेटले पराजित गरेको थियो। नेपालको ब्याटिङमा कप्तान रोहित कुमार पौडेल, कुशल भुर्तेल, आसिफ शेख प्रमुख हतियार हुनेछन्। बलिङमा सन्दीप लामिछाने, सोमपाल कामी, नन्दन यादव र ललित नारायण राजवंशी प्रमुख हतियार हुनेछन्। अलराउन्डरमा उपकप्तान दिपेन्द्र सिंह ऐरी, गुल्शन झा हुनेछन्। साथमा लोकेश बम र सन्दीप जोराको आक्रामक इनिङ हेर्न सकिनेछ। यस्तै युएईसँगको खेलमा हार्डहिटर अलराउन्डर आदिल आलमको सम्भावना रहन्छ। यद्यपि मुख्य प्रशिक्षक र कप्तानले त्यो खेलको निर्क्योल गर्नेछन्। युएईका लागि कप्तान मोहम्मद वासिम र जुसान सिद्दिकी प्रमुख हतियार हुनेछन्, अर्थात् उनीहरू नै नायकी भूमिकामा हुनेछन्। हेड टु हेड नतिजा: पछिल्ला 5 खेलमा नेपालले 4 खेलमा जित निकालेको छ भने युएईले 3 खेलमा मात्रै जित निकालेको छ। हेड टु हेड नतिजामा पछिल्लो 5 खेलमा नेपाल 3 खेलमा विजयी हुँदा युएई 2 खेलमा विजयी भएको छ। माई खेलका अनुसार नेपाल र युएई टी20मा अहिलेसम्म 10 पटक आमने सामने भएका छन्, जसमा 5-5 पटक जित निकालेका छन्। यस अर्थमा दुवै टोली समान रूपमा बलियो रहेको बुझ्न नतिजाले देखाउँछ। यस्तोमा एसोसिएट राष्ट्रबीचको क्लासिको खेलमा कसले बाजी मार्ला, नेपालको तर्फबाट कुन कुन खेलाडी नायक बन्लान् अनि नेपालका लागि कप्तान रोहित कुमार पौडेल र मुख्य प्रशिक्षक स्टुअर्ट लकको कस्तो रणनीति अपनाउलान् र ओमनको मैदानमा नेपालले चन्द्र सूर्य अंकित झण्डा गाड्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।